खास गरी बझाङ भनेको सुदूरपश्चिमको अलि पिछडिएको जिल्ला पनि हो। यहाँको सडक यातायात लगायत पर्यटन अनि लाखौँ युवाहरू, हजारौँ युवाहरू चाहिँ अहिले पनि इन्डियादेखि लिएर विभिन्न मुलुकहरूमा छन्। यी युवाहरूलाई चाहिँ स्वदेशभित्रै र जिल्लाभित्रै रोजगारको स्थितिहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषय नै अहिलेको हाम्रो मुख्य चुनौती हो। र जिल्लालाई समृद्ध बनाउनको निमित्त यहाँको हाइड्रो, पर्यटन, जडीबुटीहरूको क्षेत्रमा चाहिँ मुख्य गरेर हामीले अलिकति थप लगानी लगाउने, लगानी भित्र्याउने प्रकारले हामी अगाडि बढ्न सक्यौँ भने र शिक्षा र स्वास्थ्यको क्षेत्रमा अलि देखिँदो प्रकारको काम हामीले गर्न सक्यौँ भने अहिले पनि स्वास्थ्य र शिक्षाको क्षेत्रमा हामी अलिकति कमजोर छौँ। शिक्षाको निमित्त पनि हजारौँ तपाईँको हाम्रा बालबालिकाहरू धनगढी, मैनरदेखि लिएर काठमाडौँ पढाइरहेको अवस्था हो। यी क्षेत्रहरूमा चाहिँ हामीले अलिक विकास गर्न सक्यौँ भने यो जिल्लालाई नमुनायोग्य बनाउन सकिन्छ भन्ने मूलभूत रूपमा मेरो विषयवस्तु यो।
तपाईँ त पहिला पनि सांसद हुनुभएको, यी जति पनि कुरा गर्नुभयो त्यहाँभित्र केही काम गर्नुभएको थियो र?
होइन, त्यो बेला म तपाईँको यी विषयहरूभन्दा पनि म मूलत संविधान निर्माणको निमित्त मनोनित भएको हो। मुख्य काम मेरो त्यो बेला संविधान निर्माणको थियो र त्यो संविधान निर्माणको काम मेरो कार्यकालमा पुरा भएको हो। र जनताका, बझाङ्गी जनताका जो बाँकी समस्याहरूको सन्दर्भको कुराकानी गर्ने हो भने त्यति बेला जस्तो यो बिजुली नेसनल ग्रिडमा पनि हामी जोडिएका थिएनौँ, त्यो ल्याउने विषयदेखि लिएर यो जनपाकै तपाईँको वडा नम्बर 6 मा चाहिँ एउटा बहुप्राविधिक शिक्षालय छ, दीर्घबहादुर स्मृति बहुप्राविधिक शिक्षालय। त्यो मेरो पालामै तपाईँको के हुनुहुन्छ भने स्पेसल्ली मैले तपाईँको पहल गरेर ल्याएको होइन। सडकको स्तरोन्नतिदेखि लिएर अन्य विषयवस्तुहरूमा पनि एउटा सांसद हुनुको नाताले चाहिँ मैले आफ्नो ठाउँबाट केही कामहरू गरेको छु। मेरो कार्यकाल छोटो रहेको थियो। खास गरी मेरो कार्यकालको मुख्य काम भनेको तपाईँलाई भने जस्तै संविधान निर्माणको काम थियो र त्यो काममा म सफल भएको थिएँ।
अब भोलि नोमिनेसन अहिले दर्ता गर्नुभयो, भोलि फिर्ता हुन्छ कि भन्ने सम्भावना पनि छ। केन्द्रीय स्तरमा एक प्रकारको समीकरण भइरहेछ, खास के हुन्छ?
होइन, यो बारेमा खास गरी होइन, यो बारेमा हाम्रो प्रश्न कुराकानी के हो भन्नुहुन्छ भने हाम्रो यो निर्वाचन क्षेत्रमा गत दुईटा निर्वाचन क्षेत्र चुनावमा हाम्रो मतदाताहरूले, हाम्रो समर्थक शुभचिन्तकहरूले आफ्नै चुनाव चिन्हमा भोट हाल्न नपाएको अवस्था, यो प्रकारको पीडा छ।
माओवादीले त्यस्तै केन्द्रीय समीकरण अनुसार
एकपटक नेकपा एमालेको चुनाव चिन्ह सूर्य चिन्हमा र अर्को पटक रुख चिन्हमा हामीले भोट हाल्यौँ। अहिले साथीहरूको, हाम्रो हजारौं साथीहरूको कार्यकर्ताहरूको दबाब के हो त भन्नुहुन्छ भने हामी सिङ्गल रूपमा हामी लड्नुपर्छ, ल लड्न दिनुपर्छ पार्टीले, यहाँ कहीँ कतै हामीलाई हस्तक्षेप गर्नु हुँदैन भन्ने दृढ मान्यता छ। त्यही मान्यताका साथ हामी अगाडि बढेका छौँ र मलाई जहाँसम्म लाग्छ समर्थनै गर्नुपर्ने स्थिति भयो भने पनि एमालेको साथीहरूले हामीलाई समर्थन गर्छन्, किनकि इलाममा हाम्रो पार्टीले चाहिँ एमालेलाई सपोर्ट गरेको छ होइन। अब नत्र त्यो स्थिति आउँदैन, हामी सिङ्गल सिङ्गल नै जाने परिस्थिति नै बिस्तारो बन्दै गइरहेको हो भन्ने मलाई आफूलाई अनुभूति भइरहेको छ।
त्यस्तै परिस्थिति पर्यो भने तपाईँले भनेको जो इलामको कुरा गर्नुभयो, उसो त उनीहरूले एमालेका साथीहरूले यही प्रश्न गर्दाखेरि उसो त सुदूरपश्चिम प्रदेशमा क्षेत्र नम्बर 2 मा चाहिँ सभामुख समेत बनेका माओवादीका साथीहरू छन्, हाम्रो यहाँ छैन भन्ने कुरा पनि त
एमालेको साथीहरूलाई हामीले 2074 मा गुण लगाइसकेका छौँ। मैले तपाईँको बिचमा राख्नु पर्दा 74मा एमालेको चुनाव चिन्ह सूर्यमा नेकपा माओवादी केन्द्रको तर्फबाट मैले तपाईँको आह्वान गरेर, हाम्रो पार्टीले आह्वान गरेर चुनाव चिन्हमा भोट हालिसकेका छौँ। अहिले एमालेको साथीहरूले यो क्षेत्रमा आफ्नो पैसो तिर्ने बेला भएको हो। त्यसैले एमालेको साथीहरूले पनि हार्दिकतापूर्ण तरिकाले त्यो पैसो तिर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
नमान्न सकिने वातावरण बन्ला र यदि केन्द्र स्तरमा केन्द्रीय राजनीतिक दलहरू बीच चाहिँ समीकरण बन्यो भने
अब अहिले मैले त्यो दिशातर्फ र हाम्रो पार्टीको साथीहरूले कसैले पनि त्यो दिशातर्फ सोचेका छैन। एमालेको साथीहरूले अस्ति मात्रै करिब करिब एक प्रकारको सहमति भएको हो भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो। पछिल्लो चरणमा अलिकति तलको प्रेसर भयो वा नेतृत्वहरूको बीचको होमवर्क पुगिरहेको छैन। एक दुई दिनभित्र त्यो विषयवस्तुहरू पनि थाहा होला र एमालेको साथीहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा व्यक्त गरेका छौँ।
जनक बुढाको जित्ने आधार के हो?
जनक बुढा भनेको यहाँको जनताको निमित्त विगत 25 वर्षदेखि यो व्यवस्थाको निमित्त, जनताका समस्याहरूको निमित्त, समाजका विकृत र विसङ्गतिहरूको निमित्त अरू उम्मेद्वारहरूभन्दा बढी जीवन हत्केलामा राखेर लडेको एउटा योद्धा हो। त्यसैले बझाङ्गी जनताहरूले जनक बुढाको बारेमा सबै प्रश्न छन्। त्यो भएको कारणले गर्दाखेरि जनताले मलाई, जनता कहाँ पनि म फेरि पहिलो पटक चाहिँ परीक्षित हुने मौका मलाई आएछ।
र बझाङ जनताहरूले भारी मतले मलाई विजय गराउने हुन्छन् भन्ने मलाई विश्वास छ।
जस्तो माथिको नेतृत्व लेभलमा चाहिँ एमाले र माओवादीका बीचमा सहमति भएर यता पनि एमालेलाई सघाउने भन्ने खालको निर्णय गर्यो भने तपाईँ के गर्नुहुन्छ?
होइन, हामीले अहिले त्यो दिशातर्फ जान्छ भन्ने सोचेकै छैनौँ। एमालेको साथीहरूले हामीलाई नै सहयोग गर्नुहुनेछ भन्ने हामीले बढी सोचेका छौँ।
गइहाल्यो भने के सोच्नुहुन्छ?
गइहाल्यो भने, निर्णय भइहाल्यो भने?
अब पार्टी केन्द्रले नै त्यो प्रकारको डिसिजन गरिहाल्यो भने त त्यो बेला फेरि के गर्ने भन्ने सन्दर्भमा यो यहाँको जिल्ला पार्टीले, किनकि मलाई सर्वसम्मत रूपमा यहाँको पार्टीले उठाएको हो, बझाङ जिल्लाको पार्टीले मलाई सर्वसम्मत रूपमा चाहिँ प्रस्तावित गरेको हो, प्रदेशले मलाई अनुमोदन गरेर अगाडि बढाएको हो र यहाँको पार्टीको साथीहरूसँग र यहाँको कार्यकर्ताहरूसँग हामी परामर्श गर्छौँ, त्यसपछि एउटा डिसिजन हुन्छ।
सोच्ने बेला।
धन्यवाद, शुभकामना।
हस्, जितको अग्रिम शुभकामना।
ल, धन्यवाद।